ल भाइ सुन, सर्वप्रथम चाहिँ
धन्यवाद, धन्यवाद। धन्यवाद। यसको लागि होइन कि धन्यवाद हजुरले कङ्ग्रेचुलेसन भन्नुभयो भनेर, त्यो जो पहिला हजुरले गर्नुभएको थियो नि त, त्यो चाहिँ त्यसको लागि चाहिँ कुनै शब्द नै छैन।
मेरो भाइ खुसी लाग्यो है। म त भाइलाई एकदम, भाइ र भाइको परिवारलाई एकदम म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। किन भन्दाखेरि भाइ तिम्रो एउटा जुन डेडिकेसन छ त्यो मलाई देखेको छु, तिम्रो डिसिप्लिन मैले हेरेको छु। अनि त्यसपछि तिमीले त्यो म्याचिङको टाइममा पनि मलाई म्यासेज गर्थ्यौ, दाइ कति ऱ्याङ्कसम्मले पाउँछ भनेर वेट गर्थ्यौ होइन, कति गर्थ्यौ। अनि मैले तिमीलाई कति ऱ्याङ्कसम्मले पाउँछ भनेको थिएँ भन त?
त्यति हो, हजुरले त्यही भन्नुभएको थियो, 60सम्म त्यतिसम्म भन्नुभएको थियो।
त्यसमा भएको थियो, जे होस् त्यो ऱ्याङ्कले पायो। अनि रिजल्ट आइसकेपछि अझै मलाई भाइप्रति अझ चिन्ता लाग्यो कि भाइको अब ऱ्याङ्क नपाउने जस्तो पनि देखिएको थियो भाइ होइन, कुरा 2-3 ऱ्याङ्कले छुट्छ कि भन्ने डर लाग्थ्यो मलाई। ट्याक्क त्यही पनि अब लिस्ट चाहिँ वेट गर्दाखेरि पर्यो। ल भाइ बधाई छ। कहाँ छौ तिमी अहिले?
म यहाँ केटिएममै छु अहिले।
हो, अनि कोसँग बस्छौ त्यहाँ?
यहाँ दाइ हुनुहुन्छ।
ए दाइ हुनुहुन्छ। अब घरमा सबैलाई भन्यौ?
घरमा भर्खर फोन गरेको थिएँ, अनि त्यहाँ घरबाट पहिला अर्को दिदीले थाहा पाउनु भएको थियो, उहाँले फोन गर्नुभएको थियो, अनि हजुरले त्यतिखेर गर्नु भन्नुभएको थियो, त्यहाँ घरबाट कल आएको थियो।
ए अनि पूर्वाञ्चल कलेजमा पढ्यो है?
त्यो पूर्वाञ्चल युनिभर्सिटी नयाँ खुलेवाला भन्दै थियो, मलाई त थाहा थिएन।
एकदम भाइ यस्तो हो कि नयाँ खुलेको हो, तर अब गभर्मेन्ट कलेज होइन त्यो?
गभर्मेन्ट हो कि खै थाहा भएन।
गभर्मेन्टै होला एकदम। जे भए पनि भाइ होइन, नेपालमा एमबिबिएस पढिरहेको छौ कि स्कलरसिपमा ओपनमा नाम निकाले भाइ एकदम बधाई छ तिमीलाई है। अब तिम्रो हिजोको र अहिलेको माइन्ड सेट त धेरै चेन्ज भयो होला नि जे भए पनि।
धेरै धेरै भएको छ हजुरलाई धेरै धेरै धन्यवाद कि त्यसको कङ्ग्रेचुलेसनको लागि होइन, जो हजुरले गर्नुभएको थियो नि, that was different you know.
हजुर। मेरो भाइ ठिक छ, त्यति दाईको तर्फबाट दाईले गरिहाल्छ। मैले मेरो भाइलाई पहिलेबाट चिनेको। अनि भाइ त्यही त मैले तिमीलाई भनेको थिएँ के अरे अपरेसन 42मा पनि जोइन भएको थियौ है भाइ तिमी?
अपरेसन 42 पनि जोइन गरेँ मैले। हजुरको त्यहाँ युट्युबमा देखेको थिएँ कि पहिला क्लासमा एकदम खतरा थियो कि, मतलब जो क्वाड थियो नि त तिनीहरूको, त्यहाँबाट मैले सोचेको थिएँ एक हजुरको क्लास मैले युट्युबमा पनि कमेन्ट हालेको थिएँ कि त्यो कसलाई क्लास मिल्छ कि नै भनेर, हजुरले हाम्रो यसरी नै पोस्ट हुन्छ भनेर
हजुर। ए अँ अँ ए अनि भाइले जे होस् भाइ अब मलाई होइन एउटा उ छ कि त्यो अब अपरेसन 42मा पढेको स्टुडेन्ट म चिनेको भाइ, अब एउटा पोस्ट जान्छ कि तिम्रो, बुझ्यौ आज?
हामीहरूको भनेर।
You deserve it, you deserve it.
हजुर।
अब तिमीले त्यो तिम्रो पोस्ट राख्छु म, अब चाँडै नै राख्छु। किन भन्दाखेरि खुसीले राख्छु कि मेन त मलाई अब त्यो प्रमोसन मात्र नभएर होइन भाइले यति खुसी लाग्यो क्या मलाई, म त चिन्ता लाग्थ्यो कि तिम्रो एकदम अब बङ्गलादेशको लागि एप्लाई गरेको के अब ड्रप गर्न पर्ने हो कि टेन्सन अर्कै छ है। तिमी पनि अहिलेसम्म त ब्ल्याङ्क थियो होला माइन्ड एकदम।
हजुर।
अनि
लास्ट एक महिना जति त मलाई थाहा छ कि रिजल्ट त्यो एमबिबिएसको तयारी त्यो चाहिँ फरक थियो, अहिलेको एक महिना चाहिँ यस्तो गाह्रो भएको थियो नि।
है ए अँ भाइ गाह्रो हुन्छ अभियसली, एकदम गाह्रो फेज हुन्छ। अब चाहिँ एडमिसन कहिलेसम्म गर्ने भनेको छन्?
खै 6 गते कहिलेसम्म एकजनाले दिदीले पठाउनु भएको थियो।
ए अँ एक हप्ता समय हुन्छ, 9 बजीसम्म पनि हुन्छ, एक हप्ता समय होला पक्कै पनि।
3 गतेदेखि 6 गतेसम्म मात्रै छ दाइ।
ए भनेपछि के भने अनलाइन गर्न मिल्छ कि अफलाइन गर्न मिल्छ, बुझ्यौ कि नै?
खै त्यो त थाहा भएन, अहिले यो पढेको छैन मैले, यो भर्खर पोस्ट हाल्नु भएको थियो अहिले।
ए अनि त्यसपछि भनेपछि भाइ अब जान पर्यो भने काठमाडौँबाट टक्क जाने, एकदम प्राउड फिल भएको छ भाइ। म त तिमी त जसरी नाम निकाल्यो कि फाइनल्ली, म त तिमी जतिको तिमीले यार मलाई कति मेसेज गर्दाखेरि मलाई भाइको किन नाम के भयो के भयो गर्ने लाग्ने कि। अनि तिमीसँग होइन, तिमीसँग भाइ म अलिक पछि पनि कुरा गर्छु, अनि त्यसपछि तिम्रो जर्नी पनि थोरै सेयर गरौँला है।
हजुर।
अनि
हजुरले धेरै के भनौँ देखि भन्न कसरी भनौँ भन्ने कुरा आयो।
एकदम
हजुर बुझ्नु न के त्यो।
मैले बुझिसकेँ भाइ, तिमीले कति मलाई मान्छ मलाई थाहा छ राम्रोसँग। अब मैले होइन अब एउटा यो सानो क्लिप पनि बनाएको छु कि जस्तै अब तिम्रो यो बोलेको कुराहरू पनि मेबी अलिकति आउन सक्छ बाहिर है। तिमीलाई थाहा छ नि होइन, मेडिस्टेलर बायोसूत्र लन्च भएको छ भाइ।
हजुर।
मेडिस्टेलरले बायोसूत्र लन्च गरेको छ कि बायोलोजीको होल।
त्यो त त्यो हजुरले भन्नुभएको होइन अस्ति।
जो तिमीले आफ्नो जो जो छ जेन्युनली भनिदिन सक्छौ होइन, तिमीलाई अपरेसन 42 जोइन गरेर कस्तो लाग्यो भन त ल।
के भन्नु धेरै मैले धेरै क्लासहरू त्यहाँबाट एटेन्ड गरेको थिएँ, त्यो लेक्चरहरू लिएको थिएँ, त्यो कुरा भयो। अरू चाहिँ त्यो पनि एक्सलेन्ट नै थियो, सबै कुरा हजुरले जो दिनुभएको थियो त्यो फ्यान्टास्टिक थियो नि।
हो, एफोर्डेबल प्राइसमा त्यो सबै थियो। अनि अब यसपालि चाहिँ अब लन्च भएको छ, टिचरहरू पनि धेरै छन्।
अझ अचेल त झन् गर्नुभएको थियो, त्यति बेला पनि कस्तो थियो, अचेल त झन् तपाईँले टिचर सिचर नयाँ ल्याउनु भएको थियो, त्यत्रो अलग अलग, त्यतिखेर त क्या दामी थियो। युट्युब विश्वास नलागे मान्छेहरूलाई युट्युबको एकचोटि त्यो पार्ट देखाइदिनु नि त, त्यो इनफ छ कि अरूहरूको लागि।
हुन्छ हुन्छ भाइ, एकदम एकदम ठिक छ भाइ। अब भाइ अब ठिक छ, मेन भनेको अब तिमी अहिले रमाउने, अब तिमी खुसी भएको मोमेन्ट छ, घरमा कुरा गर, मजाले सबैसँग कुरा गर, केही पऱ्यो भने मलाई मेसेज गर है। अनि तिम्रो एउटा फोटो चाहिँ मलाई पठाउन नबिर्स्यौ एकदम अहिले इमिडिएटली। हस्।
हस् दाइ।
ल ल भाइ, अहिले म राखेको छु, पछि कुरा गर्छु। जति बेला पनि कुरा गर्न मिल्यो नि त हामी त दुई भाइ त।
अनि दाइ किन नमिल्ला, हजुरको लागि त जतिखेर पनि फ्री हो, जतिखेर हजुर भन्नुहुन्छ।
हुन्छ हुन्छ मेरो भाइ, ल ल भाइ, अहिले यति गरौँ। वान सेकेन्ड कङ्ग्रेचुलेसन, एकदम खुसी छु। तिम्रो घर परिवार सबैलाई एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। भाइले जुन मेहनत गरेको त्यो देखेको छ। अब जबसम्म रिजल्ट आउँदैन तबसम्म मान्छेले मान्दैन, तर भाइको एउटा स्ट्रगल फाइनल रिजल्ट आयो। मेडिकल कलेज भाइले ओपनमा नेपालमा स्कलरसिप पाएर पढ्दैछ है। ड्रिम हो सबैको, स्कलरसिप ड्रिम हुन्छ, सबै सबैको ल्याउन सक्दैनन्। अनि भाइको घर चाहिँ कता अरे? पश्चिम
सुदूरपश्चिम कञ्चनपुर दाइ।
कञ्चनपुर है तिम्रो घर। ल, कञ्चनपुरमा मेरो चिनेको धेरै साथीहरू छन्। ल भाइ हुन्छ, अहिले म यो राख्छु, तिम्रो फोटो एउटा पठाऊ। अनि त्यसपछि I want to congratulation on the behalf of Medistellar team है। अनि तिमीलाई पर्सनल पनि मेरो भाइको नाताले पनि गर्दैछु। हुन्छ, कुराकानी गर्दै राखौँला, तिम्रो अहिले समय।
हस् दाइ, धन्यवाद धेरै धेरै। के भन्नु के भन्नु, कसरी एक्सप्लेन गर्नु।
हुन्छ भाइ। ल हुन्छ मेरो भाइ, ल दाइले बुझिहाल्छ नि, केही छैन। ल तिमी अहिले इन्जोय गर, आफ्नो एउटा फोटो पठाऊ है त भाइ।
हस् दाइ, म फोटो पठाइदिन्छु हजुरले।
अनि ल ल हुन्छ ल।